28 वर्ष पछाडि बाबुआमासँग भेट्दाखेरि उहाँहरूले चाहिँ काम सिधाइसक्नु भएको रहेछ। मऱ्यो भनेर क्रियाकाज गरिभरि
आमाले अपाङ्ग छोरो जन्म दिइन् भनेर गाउँ समाजबाट हेला भयो, गाउँबाट आमा सँगसँगै उहाँलाई निकालियो र हामीले बुझेअनुसार उहाँको यहाँसम्म कि क्रिया समेत गरिएको थियो भनेर हामीले बुझेका छौँ।
आमाको कारणले आमालाई केही नहोस्, म मर्छु भनेर हिँडेको मान्छे, सुसाइड गर्न हिँडेको मान्छे मर्न पनि सकिनँ। पाँच तरबाट म हिँड्दै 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 खोलाको चेपमा, ढुङ्गाको ओडारमा, च्यानघारीमा म बस्दै बस्दै पानी जति भोक लाग्यो पानी खाँदै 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 गर्दै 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 म 2.5 महिना त्यहाँ आइपुगेँ।
जन्मेको 44 वर्ष हुँदाखेरि दोस्रो न्वारान भयो तपाईँको, होइन?
हजुर, न्वारन भयो। हजुर, मलाई देख्ने बित्तिकै मेरो बाबा आमाहरू चाहिँ एकदम बेसै हुनुभयो र मैले विष लागेन मलाई, रिङ्गाटा मात्रै आउने, बमिट मात्रै आउने।
खाँदा पनि विष लागेन।
अब खाँदाखेरि पनि त्यही खाँदा पनि अब मर्छु नै भनेर हिँडेको मान्छे एउटा, किनभने मेरो आत्माले पनि हरेस खाइसकेको थियो कि मेरो कारणले मेरो आमालाई यस्तो हुन्छ भने म किन बाँच्ने, यो संसारमा बाँचेर म जस्तो मान्छे त बाँचेर कामै छैन भनेर म त्यसरी हिँडेको मान्छे। जस्तै मैले झन्डै आत्महत्या गर्न पनि खोजेको थिएँ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, केही दिन अगाडि मात्रैको कुरा हो, काठमाडौँको कपनमा एकजना नाबालिका जो बेवारिसी अवस्थामा फेला परेकी थिइन्, यति बेला उनलाई धेरैले सहयोग गरिरहनु भएको छ, धेरैले रुचाइ पनि रहनु भएको छ, धेरैले उनलाई चाहि पनि रहनु भएको छ र यति बेला त्यस्तै कहानी तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। यति बेला हामी संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा आइपुगेका छौँ र यहाँको स्टोरी तपाईँलाई आज जानकारी दिँदैछौँ। तपाईँले देखिरहनु भएको सर हुनुहुन्छ, यहाँका अध्यक्ष हुनुहुन्छ। हामीसँग कुराकानी गर्नका लागि विगतका दिनमा उहाँको एउटा स्टोरी छुट्टै प्रकारको छ। आमाले अपाङ्ग छोरो जन्म दिइन् भनेर गाउँ समाजबाट हेला भयो, गाउँबाट आमा सँगसँगै उहाँलाई निकालियो र हामीले बुझेअनुसार उहाँको यहाँसम्म कि क्रिया समेत गरिएको थियो भनेर हामीले बुझेका छौँ। के हो त वास्तविकता, उहाँको कहानी के छ र अहिले यो अपाङ्ग केन्द्रमा चाहिँ उहाँले कसरी हेरिरहनु भएको छ? आफै स्वयं पनि उहाँ अपाङ्ग हुनुहुन्छ र यहाँ उहाँले झन्डै 50 जना बालबालिका सहित अन्य मान्छेहरूलाई हेरिरहनु भएको छ, पालिरहनु भएको छ। आज उहाँको त्यो कथा तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु। कस्तो लाग्छ तपाईँले उहाँको कुरा हेरिसकेपछि? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तपाईँले कमेन्ट बक्समा दिनुहोला, त्यो अनुरोध गर्न चाहन्छु। र अबको पालोमा भने उहाँसँग गरिएको कुराकानी तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, म तिलबहादुर कार्की र संयुक्त अपाङ्ग एकता केन्द्रको चेयरम्यान पनि हो।
विगतको कहानी तपाईँको बेग्लै प्रकारको छ, छुट्टै छ, होइन?
हजुर,
त्यो विगतलाई सम्झिँदा र अहिलेको यो वर्तमानलाई तुलना गर्दाखेरि कसरी व्यक्त गर्नुहुन्छ आफ्ना ती भावहरू?
विगतको कहानी त खुकुरीले काटो अचनालाई दुखिराखेको हुन्छ र जति पनि मान्छे करोडौँपति भए पनि जे भए पनि दुःख भनेको दुःख नै हुन्छ। त्यो दुःख साथसाथै सुख अहिले भएको छ, तर त्यो सुख हुनको लागि पनि जति पनि अहिले मलाई यो संस्थालाई माया गर्ने देश विदेशमा बस्ने नेपालीहरू लगायत अनि विशेष त म पत्रकार भाइ बहिनीहरू, युट्युब च्यानलका भाइ बहिनीहरू, रेडियो टिभीदेखि लगाएर पत्र पत्रिकादेखि लगाएर अनलाइन टिभीदेखि लगाएर सबै भाइ बहिनीहरूलाई म मेरो हृदयबाट चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज भाइहरू पनि आइदिनु भएको छ र दुःख त धेरै नै दुःख छ मलाई र मैले सम्झिन म किनभने सम्झिन्छु, सम्झिँदा पनि म किनभने म मरेर जाँदा मात्रै म मेरो दुःखहरू मैले सँगै लिएर जाने हो र म भुलेर बिर्सेर जाने हो। र अहिले बाँचुन्जेल त त्यही हो। कोही बेला त अब पहिलेको क्षणहरूलाई म सम्झेको पनि हुन्छु, दुःख यति गरेँ यति गरेँ, आज यो दुःखले नै यो ठाउँमा आएको छु। तर मैले मात्रै मेरो हातले मात्रै ताली बज्दैन, एक हातले मात्रै ताली बज्दैन, एक थुकी सुकी सय थुकी नदी भने जस्तै आज सबैजना युवा भाइ बहिनीहरू लगायत सबै बहिनीहरू लगायत सबैजनाले साथ दिनुभएको छ। यो पवित्र एउटा मन्दिर, पवित्र मन्दिरमा साझा फुलबारीमा आज भाइहरू पनि आइदिनु भएको छ, एकदम खुसी लागेको छ।
सरको जन्म कहाँ भएको थियो र त्यो विगतको दिनमा यहाँले दुःख कष्ट पाएका ती पलहरू हामीसँग केही सेयरिङ गर्नुभएको छ प्रत्यक्ष कुराकानीमा, होइन? तपाईँ अपाङ्ग जन्मनुभयो, तपाईँको आमालाई घरबाट निकालियो, तपाईँलाई घरबाट निकालियो, गाउँबाटै बहिष्कार गरियो, होइन?
हजुर
तपाईँ पशुपतिमा आउनु पऱ्यो, तपाईँको त्यो क्रिया समेत भयो भन्ने कुराहरू तपाईँले गर्नुभएको थियो होइन? कहाँ जन्मनु भएको थियो त्यहाँबाट जाउँ न अलिकति।
हुन्छ। मेरो घर पूर्व 5 सरङ डाँडा वार्ड नम्बर 4 मा म जन्मेको हो र म 2029 सालमा म जन्मेको हो र मदेखि माथिको दाइ सपाङ्ग जन्मियो अनि म चाहिँ अपाङ्ग जन्मेँ। आमाको कोखबाट म धरतीमा अपाङ्ग खुट्टा देखाएँ अथवा 24 औँला हात खुट्टामा 6-6वटा औँला छ, 24वटा औँला भएको अपाङ्ग व्यक्ति एउटा समाजबाट एउटा त्यो जन्माउने महिलालाई र आमालाई र त्यो छोरालाई पनि एउटा अपहेलना, हिंसा अनि गाउँबाटै लखडीको कारणले, गाउँबाटै खेदेको कारणले गर्दाखेरि म एउटा आमाको कारणले आमालाई केही नहोस् म मर्छु भनेर हिँडेको मान्छे, सुसाइड गर्न हिँडेको मान्छे मर्न पनि सकिनँ। म 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ 9 वर्षको उमेरमा।
त्यहाँ आउँदाखेरि त्यहाँबाट तपाईँको सङ्घर्ष कसरी सुरु भयो र आज यहाँसम्म आइपुग्नु भएको छ?
त्यहाँबाट म यहाँ आउँदाखेरि लगभग मलाई 3 महिना लाग्यो। म झापा आउनलाई 2 महिना लाग्यो। मलाई त्यहाँबाट चाहिँ 2.5 महिना झापा आउन लाग्यो। र 38 सालको कुरा हो। यतिखेर काठमाडौँ भन्दैन थियो, त्यतिखेर नेपाल भन्थे, राजा गाउँ भन्थे, राजा गाउँ भन्थे, नेपाल भन्थे। र मैले पूर्वबाट एउटा यात्रु बस आउँथ्यो, महिनामा एकचोटि काठमाडौँ आउँथ्यो, राजधानीमा आउँथ्यो। अनि त्यहाँबाट चाहिँ निशाना यात्रु बस, त्यो हुटमा चढेर मैले म हिँडेको 5 तरबाट म हिँड्दै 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 खोलाको चेपमा, ढुङ्गाको ओडारमा, च्यानघारीमा म बस्दै बस्दै पानी जति भोक लाग्यो भने पानी खाँदै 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 गर्दै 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 म 2.5 महिना त्यहाँ आइपुगेँ। र 2.5 महिना त्यहाँ आउँदाखेरि त्यहाँबाट अनिखेरि पूर्वबाट निशाना यात्रु आयो काँक्रेभिट्टाबाट। त्यो यात्रुमा म चाहिँ अब बसमा माथि हुटमा जुन पाल तिरपाल राख्ने ठाउँ छ त्यहाँ हुटमा चढेर, अब 9 वर्षको बच्चा सानो हुन्छ, त्यहाँ पसेर म अनि रत्नपारमा आइपुगेको हो म।
जुन तपाईँले क्रियाको कुरा गर्नुभएको थियो होइन, त्यो कसरी भएको थियो त्यो होइन? तपाईँलाई मऱ्यो भनेर कसैले त्यस्तो नराम्रो व्यवहार गरेको थियो कि के थियो खास?
त्यो त्यतिखेर बेलामा अब मोबाइल थिएन, फोन थिएन, हुलाकको चिज थियो। अब कसैले धागोमा चिठी बाँधेर चाहिँ हुलाकमा हालिदिएको रहेछ भनौँ, त्यो ठाउँमा म मेरो बाबुआमा भएको ठाउँमा चाहिँ हुलाकमा हालिदिएको रहेछ। अनि त्यही हुलाकमा आएको चिठी आधारले नै मेरा बाबुआमाले चाहिँ मऱ्यो भने क्रियाकाज गर्नुभएको रहेछ।
त्यसमा त्यो हुलाकको चिठीमा चाहिँ तपाईँको मृत्यु भइसक्यो भनेर चिठी गयो।
हजुर हजुर, सेतो धागोले बाँधेर हुलाकमा, अब चिठीमा चाहिँ सेतो धागोले बाँधेपछि किनभने पहिलेको उसमा त त्यही थियो, अब फोन थिएन, कहाँ खोज्ने के गर्ने होइन। मिडियाहरू पनि त्यतिखेर थिएनन्। त्यतिखेर भनेको म हिँड्ने बेला भनेको त्यतिखेर भनेको नेपाल टेलिभिजन थियो, त्यही पनि 41-42 सालमा स्थापना भएको, नेपालको गोर्खापत्र थियो होइन, रेडियो नेपाल थियो, त्यति त थियो नि अब म हिँड्दाखेरि।
हजुर।
त्यसरी गएपछि मेरा बाबाले अब पर्खिँदा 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 28 वर्ष पछाडि बाबाआमासँग भेट्दाखेरि उहाँहरूले चाहिँ काम सिद्ध्याइसक्नु भएको रहेछ, मऱ्यो भनेर क्रियाकाज गरिभरि। पछि फेरि 28 वर्षमा मेरो दाइ र मेरो बुवाले थाहा पाउनु भएछ। थाहा पाउनु भएपछि छोरो जिउँदै रहेछ भनेपछि बुवा आएर मेरो दाइ आएर मलाई लगेर पनि खोला तर्नु भएन। खोला नतरिकन बाहुन बोलाएर अनि बाहुनले फेरि कति बजी बढे के अरे जन्मेको, कति साइडमा जन्मेको, के बार जन्मेको त्यो सबै गरेर अनि आमा 9 दिन सुत्केरी बसेर मलाई 9 दिनको दिनमा 9 दिनसम्म मैले पानी पनि खाइनँ, गाईको दुध खाएर त्यसपछि 9 दिन दिनमा नरन गरियो।
पुनः तपाईँको न्वारान गरियो।
9 दिन घ्याम्पा फुटाएर नरन गरियो।
कति वर्षको हुनुभएको थियो तपाईँ त्यो न्वारान गर्ने बेलामा?
म हिजो अस्तिको हो यो त धेरै भर्खरै अब कति यो 4 वर्ष अगाडिको कुरा।
भर्खरै हो? कति वर्ष अगाडिको कुरा हो? 4 वर्ष अगाडि।
हजुर, अहिले म 48 वर्ष।
अहिले कति वर्षको हुनुभयो हजुर? 48 वर्षको।
हजुर
भनेपछि जन्मेको 44 वर्ष हुँदाखेरि दोस्रो न्वारान भयो तपाईँको होइन?
हजुर, नरन भयो। हजुर
त्यो त्यहाँ तपाईँ न्वारान हुँदाखेरि कस्तो अनुभूति हुँदो रहेछ? त्यहाँ त्यस्तो अवस्था तपाईँलाई क्रिया गरियो पहिला, त्यो सुन्दाखेरि झ्वाट्ट तपाईँ आफै सक हुनुभयो, छाँगाबाट खस्नुभयो होइन, मलाई यस्तो समेत गरेछन्, यस्तो चिठी गएछ, नराम्रो भएछ भनेर होइन?
हजुर हजुर हजुर।
त्यहाँ पुगिसकेपछि आमा बुवासँग भेट हुँदाखेरि त्यो फिल चाहिँ कस्तो थियो तपाईँको?
होइन, मलाई देख्ने बित्तिकै मेरो बाबा आमाहरू चाहिँ एकदम बेसै हुनुभयो, खुसीले होला सायद, खुसीको आँसु होला। त्यसपछि नरन गरिसकेपछि अब तपाईँको दुबोको मालाले पुरासँगले अब नरन गरेपछि पुरा बाजा गाजा साथ त्यहाँ अब भित्र आएर सबै गर्नुभयो होइन। र अब एउटा खुसीको आँसु, अब किनभने यत्रो वर्ष छोरो हराएको, यत्रो वर्ष मऱ्यो भने क्रियाकाज गरिसकेको छोरो फेरि जिउँदै आउँदाखेरि त अब जिउँदै गएपछि कुन बाउको कुन आमाको चाहिँ आँसु खुसीको आँसु झर्दैन ल भन्नुहोस् त। अब साथसाथै त्यो भएपछि अहिले मेरा बुवा आमाहरू म जन्मेको ठाउँमा हुनुहुन्न, मरङमा हुनुहुन्छ, मरङ आउनुभएको रहेछ र अहिले मरङमा हुनुहुन्छ, अहिले भेटघाट भएको छ। तर मैले 28 वर्ष पछाडि भेट्दाखेरि मदेखि मुनिका कोही पनि भाइ बहिनीहरू थिएनन्, जन्मेका थिएनन्, म र दाइ मात्रै हो। अब पछि 28 वर्षमा भेट्दाखेरि 6जना जन्मेका छन्, अहिले त मलाई कान्छो भाइ भन्छ।
त्यो 28 वर्षको बिचमा तपाईँलाई आमा बुवाको याद आएन, भेट्न खोज्नु भएन तपाईँले?
होइन, मलाई पीडा त्यही थियो, मैले जुन अघि भने मेरो आमा दिनरात रोएको, आँखाबाट आँसु दिनरात चुहाएको, अनि समाज घर परिवारदेखि लिएर समाजले चाहिँ घृणा गरेको, अलक्षिणले यस्तो छोरो अपाङ्ग छोरो जन्माई। हरेक अब गाउँघरमा त अहिले पनि अब 3 घन्टा 4 घन्टा पानीमा पँधेरो घाँस दाउरा गर्न जानुपर्छ, पानी लिन जानुपर्छ। त्यतिखेर त महिला दिदीबहिनी धेरै भेट हुने, अनि फल्नाको छोरो यो फल्नीले यस्तो छोरो पाकिरहेछ, अलक्षिण छोरो पाकिरहेछ, अब त्यस्तो त्यस्तो सुनाएपछि अब समाजले त्यो भएपछि आमाको आँसु कहिले नसुएपछि दिनरातै रोएपछि अनि म चाहिँ 2 दिन स्कुल जाँदा मलाई पनि त्यही कुरो भयो। मैले पढिनँ, मैले पढेँ जति पढेँ मैले सडक पेटीमा पढेँ र मलाई 2 दिन स्कुल जाँदा सरले पढाउन्जेलसम्म यसरी बस्न पाइयो। सरले पढाएर गएपछि अब बाहिर निस्केपछि मलाई चाहिँ अलग्गै तल्लो जात जस्तै तँसँग बसेपछि हाम्रो तेरो जस्तै खुट्टा हुन्छ, तेरो जस्तै औँला हुन्छ, हामीले बाबुआमाले नबस्नु भनेका छन् भनेर त्यहाँको साथीभाइले उ गरेपछि त्यतिखेर मैले पढ्न जाँदाखेरि कपी थिएन, पेन्सिल थिएन, त्यो बेलामा भनेको खरीपाटी थियो र खरीपाटीमा लेख्नु पर्थ्यो कि पाटी झोलामा हालिदिने आमाले, मकै भटमास भुटेर हालिदिने, तर त्यो पनि फुटाइदिने अनि खोसेर खाइदिने। त्यो भएपछि यतातिर आमाको पीडा बेग्लै, मैले भन्दा नहुने, आमाको आँसु कहिले नसुक्ने, अर्कोतिर मलाई पनि त्यो पीडा भएपछि म बेकारमा जन्मेछु, बरु म मरेँ भने त मेरो आमालाई राम्रो हुन्छ भनेर म चाहिँ स्कुलबाट त्यसरी हिँडेको हो, भागेको।
जस्तो त्यति बेला तपाईँ मर्छु भनेर जानुभयो, हिँड्नुभयो होइन, त्यो बोतल, विषको बोतल होइन, मेटासिट बोकेर हिँड्नुभयो, त्यसपछि तपाईँ चाहिँ कसरी फर्किनुभयो त्यहाँबाट? कसैले रोक्नुभयो तपाईँलाई या आफै म मर्नु हुँदैन, मैले के गर्नुपर्छ भनेर त्यहाँबाट फर्किनुभयो?
होइन, मैले खाएँ, बाटा बाटामा खाँदै, मैले अघि भनिसकेँ बाटा बाटामा खाएँ, मलाई बमिट मात्रै आउने, रिँगाटा मात्रै चल्ने, आखिर यो रहेछ, यो गर्न लेखेको रहेछ। र मैले विष लागेन मलाई, रिँगाटा मात्रै आउने, बमिट मात्रै आउने।
खाँदा पनि विष लागेन।
अब खाँदाखेरि पनि त्यही खाँदा पनि अब मर्छु नै भनेर हिँडेको मान्छे एउटा, किनभने मेरो आत्माले पनि हरेस खाइसकेको थियो कि मेरो कारणले मेरो आमालाई यस्तो हुन्छ भने म किन बाँच्ने, यो संसारमा बाँचेर म जस्तो मान्छे त बाँचेर कामै छैन भनेर म त्यसरी हिँडेको मान्छे हो।
अनि तपाईँ यहाँ काठमाडौँ आइसकेपछि होइन, अब यति बेला यो अपाङ्ग केन्द्र चलाइरहनु भएको छ होइन, आफू यस्तो हुनुहुन्थ्यो र भोलि अब अहिले चाहिँ सबैको पीडा बुझ्नु भएको छ होइन, अब झन्डै 50जना बालबालिकालाई सबैलाई हेरिरहनु भएको छ एक्लैले होइन, यस्तोतिर चाहिँ अब यसरी म यो खोल्छु भनेर कहाँबाट सङ्घर्ष गरेर यहाँसम्म पुग्नुभयो तपाईँ?
हजुर हजुर। मैले काठमाडौँ आएँ म 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएर त्यहीँबाट मैले मागेर जम्मा गरेको पैसाहरू जमिनमा जयबागेश्वर जङ्गलमा गाडेको थिएँ। त्यो पैसाहरू 2 दिन मागेको पैसा त मेरो पैसा सबै साथीभाइले लुटिदिएर लाने, बेलुका मलाई माया गरेर जस्तो गर्ने, तर सबै अब साथीभाइहरू धेरै थिए मसँग, धेरै आउँथे, अब ट्यापे भाइ बहिनीहरू अब साथी मसँग साथीहरू आउँथे र अहिले ती साथीभाइ पनि सबै मरिसके, उनीहरूले दिनभरि माग्ने, बेलुका भएर सुई खाने, ट्याप हान्ने, उ गर्ने, त्यसै गरेर उनीहरू मरिसके। एकजना बाँचेको छ बौद्धमा अहिले पनि मागेर धादिङमा एउटा घरै बनाएको छ त्यो भाइ, त्यो साथीले, किन एउटा खुट्टा छैन, बौद्धमा अहिले पनि मागेर हिँड्छ भने मैले दिनदिनै मागेको पैसा 2 दिनको मेरो चोरेर लगिदिएपछि मैले माटोमा गाड्नुदेखि उपाय केही पनि थिएन। त्यस कारणले गर्दाखेरि म 7 दिन लाएर मैले गौशाला जयबागेश्वर जङ्गलमा मैले रुखको फेदमा खाल्टो खनेँ। त्यो खाल्टो खनेपछि मैले 7 दिन लाएर खाल्टो खनेपछि अनि त्यो खाल्टोमा मैले लगेर बोरा राखेँ। बोरा राखेपछि रुखको जरा मुनिबाट त्यो खाल्टो एक मान्छे खाल्टो खने, खुकुरीले नै खनेको, मसँग अरू खन्ने थिएन,
खुकुरीले पुरै?
खुकुरी नै हो त्यो। अब पहाडको पुरानो सिरुपाते खुकुरी भन्ने तपाईँहरूलाई थाहा छ होला होइन, त्यस्तो खुकुरीले नै खनेर म त्यही खुकुरी लिएर आएको। अनि खनेपछि त्यो बोरा त्यहाँ खन्याएर त्यहाँ राखेर अनिखेर मैले रुखको जराबाट चाहिँ पैसा दिनदिनै मागेको। अब माग्नेलाई त्यतिखेर के दिन्थेँ भने 5 पैसा 10 पैसा 4 आनी 8 आनी होइन, सुक्खा मोट त्यस्तो दिन्थेँ। तपाईँहरूले हेर्नु पनि हुन्छ होला, न्यु रोडको बाङ्गी मुढामा गएर हेर्नु होला, किला घर भनेर ठोकेको छ। त्यो मैले मागेको पैसाहरू 5 पैसा 10 पैसा, दाँत दुख्यो भने दाँत किराले खायो भने किला घर भनेर ठोक्छन्, त्यो बाङ्गी मुढामा छ त्यहाँ हेर्नुहोस्। त्यो जति पनि मैले मागेको पैसाहरू 5 पैसा 10 पैसा 4 आनी 8 आनी, मैले ठुल्ठुलो नोटहरू देखिनँ। त्यो बेलामा भनेको ढक्के पैसा मात्रै, नभए गाई भएको पैसा दिन्थेँ, 5 पैसा 10 पैसा 4 आनी 8 आनी सुक्खा मोट यस्तो दिन्थेँ। र ठुलो पैसा भनेको मैले जब हाम्रो राज परिवार 2058 साल जेठ 19 गते राज परिवारको चाहिँ हत्या भएर चाहिँ अथवा मृत्यु भएर चाहिँ उहाँहरूलाई पशुपति आर्यघाटमा ल्याउँदाखेरि त्यतिखेर मैले 5को नोट देखेँ, 10को नोट देखेँ। उहाँहरूलाई जलाउँदाखेरि त्यो जलाएको ठाउँमा चाहिँ एउटा घेराले बाँधिएको थियो, एक महिना 2 महिना चाहिँ घेराले बारेर चाहिँ पुलिस त्यहाँ ड्युटी बसेको थियो। अनि जति पनि विष्णु भगवान् भनेर जति पनि भक्तजनहरू अनि बाहिरबाट आउने मान्छेहरूले पनि त्यहाँ पैसा चढाउने गर्थे, 5 रुपियाँ 10 रुपियाँ होइन 20 रुपियाँ, त्यस्तो बेलामा चाहिँ मैले पैसा
त्यसपछि बल्ल 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ देख्नुभयो तपाईँले?
त्यो पनि मैले पुल मुनि लगेर पुल मुनिबाट मैले गर्थेँ। अब राति पुलिसहरू ड्युटी गरेर राति निदाउँथे, मैले त्यो बेला पैसाहरू निकाल्थेँ। त्यस्तो गरेर अहिले साँच्चै यो विष्णु भगवान्ले त नमर तैँले कर्म दिने बाबु बन भनेको रहेछ र आज त्यसले गर्दाखेरि आज यो ठाउँमा आइपुगेको छु म।
पक्कै पनि हिजोको दिनमा आफैले त्यति धेरै हेला खेप्नु पर्यो होइन, आमालाई त्यति धेरै हेला भयो र आमालाई त्यति धेरै दुःख नहोस् भनेर तपाईँले गाउँ नै छाडेर यहाँसम्म आइपुग्नु भयो र आज यति धेरै सन्तानको बाबु बन्नु भएको छ होइन। हिजो आफूले हेला पाउँदाखेरि र आज आफै कर्म दिने बाबु बन्दाखेरि कस्तो हुँदो रहेछ?
एकदम खुसी पनि छ। र मैले हिजो अस्ति एक दुईवटा मिडियामा पनि भने मैले जुन मलाई चाहिँ किनभने अहिले अब धेरै ऋण पनि छ यो भवन बनाउँदाखेरि, र मैले इन्द्रेणी कृष्ण कडेल र भाग्य नेउपाने तातो खबर अनि त्यसपछि गएर एपी वानमा पनि मैले भनेको थिएँ, अब तपाईँहरूले यो बच्चाहरू तपाईँहरूको जिम्मा तपाईँहरूले उ गर्नुहोला, जिम्मा लिनुहोला, म एउटा अब सुसाइड गर्छु भनेर, किन मसँग ऋण धेरै छ मलाई अहिले यो भवन बनाउँदाखेरि अब सामान ल्याएको ऋणहरू छ, 5 वर्ष भइसक्यो यहाँ बसेको होइन, योभन्दा पहिले कपनमा थियो। अब सहयोगी भावना सहयोगी मनहरूले त गर्नुभएको छ, आज 80-90 लाख रुपियाँ यो खर्च भएको छ। त्यस कारणले गर्दाखेरि अब म एक दिन मर्नै पर्ने हो, हिजो पनि मर्नै हिँडेको मान्छे भन्दाखेरि र मैले एकातिर अब त्यो भन्दाखेरि मलाई धेरैले सम्झाए पनि र मैले लगभग 9 महिना जति, एक वर्षै भनौँ 9 महिना जति म थला पनि परेँ। र म थला पर्दा मेरो कस्तो भयो भने म उल्टो टेक्छु, यत्रो ज्यान घुँडादेखि उँधो सानो खुट्टा छ, सुकेको खुट्टा छ, थाम्न नसकेपछि म 9 महिना हुलच्यार थिएन त्यतिखेर, अहिले मात्रै हुलच्यार छ। ठुल्ठुलो नानी बाबुहरूले सानो नानी बाबुहरूले बोकेर मलाई टोइलेट लाने उ गर्ने गरेको थियो। अनि मलाई ग्यारेन्टी हस्पिटलले त्यहाँ गएर बस्दाखेरि ग्यारेन्टी हस्पिटलले मलाई पास गरेर उता पठाइदियो दिल्ली एपोलो हस्पिटलमा। पैसा कति लाग्छ भन्दाखेरि 7 लाख 80 लाग्छ। 7 लाख 80को कति हो भन्दाखेरि अब लगभग 10-11 लाख हुन्छ नेपाली होइन। अब त्यो पैसा कहाँबाट ल्याउने? म त्यो पैसा मलाई दिने पैसा बरु यी नानी बाबुहरूको लागि होस्, यी बच्चाहरूको लागि होस्, म अब उपचार गर्दिनँ भनेर मेरो खुट्टा यत्रो सुन्निएको थियो, उ गरेको थियो। अनि वास्तवमा अब त्यो के भएको रहेछ भने हड्डी खिएको रहेछ अनि नसा च्यापिएको रहेछ। नसा च्यापिएपछि खुन सञ्चालन भएन, नभएपछि त खुट्टा सुन्निने भयो नि त, टेक्नै नभएपछि त किन यत्रो ज्यान थाम्नु पर्ने त। अनि त्यो भएपछि अनि म उपचार गर्दिनँ, मलाई गर्ने उपचार यी नानी बाबुहरूको लागि हो। आज भाडामा लिएर, जग्गा भाडामा लिएर आज सबैको सहयोगले 1 रुपियाँ 2 रुपियाँ उठाएर सबैले गरेर आज यो ठाउँमा बनाएको छु, यस्तो गरेको छु। भोलि अब मलाई अहिले लकडाउनले धेरै गाह्रो पनि भएको छ, किन मलाई यो लकडाउन नभइदिएको थियो भने सायद देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले 1 रुपियाँ 2 रुपियाँ उठाएर पठाउनुहुन्थ्यो होला। तर अहिले लकडाउनले गर्दाखेरि त्यही भएर मैले हिजो अस्ति मैले झन्डै आत्महत्या गर्न पनि खोजेको थिएँ। मैले अब तपाईँहरूको जिम्मा है, किनभने अब मलाई एकातिर ऋण छ, अर्कोतिर मैले अब यो लकडाउनमा बच्चाहरू कति दिन खानै पाएनन्, कति दिन भोकै भए, र यस्ता बच्चाहरूलाई चाहिँ अब कहीँबाट नआएपछि अब यहाँ कोरोनाले ऊ हुन्छ भनेर मान्छेले नै आउनै छोडेपछि चाहिँ अनि धेरै गाह्रो भयो। र चैतको 11 गतेदेखि लकडाउन भएको, 12 गते र 13 गते चाहिँ बच्चाहरूले खाना पाएनन्, 14 गते बिहानसम्म खाना पाएनन्, 14 गते दिउँसो चाहिँ बेलुका मैले भने अनि हाम्रो शान्ताकुमारी बहिनीले अनि सबै अनि हाम्रो प्रदीप भाइ लगायत सबैले लायन्स क्लबदेखि सबैले चाहिँ अनि दाल चामल ल्याइदिनु भएर बच्चाहरूले चाहिँ तातो खाना पाए र तातो गर्न पाए। र त्यस्तो अवस्थामा लकडाउनले गर्दाखेरि धेरै गाह्रो भयो र धेरै गाह्रो भएपछि मलाई त्यो बेलामा सुसाइड गर्न मन पनि लागेको थियो मलाई।
यी बच्चा बच्चीलाई चाहिँ तपाईँले कहाँबाट भेटाएर ल्याउनु भयो, सडकबाटै उठाउनु भयो कि कसैको सम्पर्क मार्फत आउनु भयो कि के हो?
होइन, यी बच्चाहरू चाहिँ कस्तो छ भने एक नम्बरमा अपाङ्ग बच्चा, कालीकोट, हुम्ला, जुम्ला, असम, दैलेख, मुगु हरेक जिल्लाका बच्चाहरू छन्। एक नम्बरमा अपाङ्ग बच्चा तपाईँले अघि देखिसक्नुभयो। दुई नम्बरमा दण्ड पीडित यहाँ धेरै छन्, 60-61 सालमा बाबुआमा चाहिँ माओवादी लाएर मृत्यु भएका। तिन नम्बरमा जेलका बच्चा छन् यहाँ, बाबुआमा अहिलेसम्म कारागारमा बसेका बकाइदा मृत्युदण्डसहित। र चार नम्बरमा वैशाख 12 गते भुइँचालो पीडित, 72 सालको भुइँचालो पीडित, बाढी पीडित र एउटा बच्चा त तपाईँले सायद न्युजमा सुन्नुभएको छ होला, अघि यहाँ छ, अहिले ठुलो पनि भइसक्यो। 2072 सालमा 70 सालमा चाहिँ पश्चिम बर्दियामा गाउँै बाढीले बगाएर बाँसको झ्याङमा अड्केको बच्चा पुलिस आर्मीले उद्धार गरेको बच्चा 1 वर्षको थिएन होला, त्यो ल्याएर मैले यहाँ अहिले ठुलो बनाइसकेको छु। त्यसरी गरेको छु। यस्ता किसिमको बच्चाहरू छन् यहाँ।
अब यहाँ तपाईँलाई सहयोगको खाँचो धेरै छ, बेला बेलामा कसैको बर्थडे कुर्नुपर्ने अवस्था, कसैको खुसियालीको दिन कुर्नुपर्ने अवस्था होइन, कसैले त्यो भोजभतेर अन्त नगरेर यहाँ आएर गरे भने हुन्थ्यो भन्ने अवस्था छ होइन। के भन्न चाहनुहुन्छ ती दर्शकहरूलाई जो मनकारी हुनुहुन्छ, जसले हिजोका दिनमा पनि तपाईँलाई कति धेरैले सहयोग गर्नुभएको थियो र अझै पनि सहयोग गर्न चाहनुहुन्छ होला, उहाँहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
अब मैले अपिल चाहिँ उहाँहरूलाई विशेष चाहिँ सम्पूर्ण देश विदेशमा बसेर यो च्यानल हेर्ने सम्पूर्णलाई म यो भन्न चाहन्छु कि म 2020मा फेरि अब म सिनेनमा उठ्दैछु। म 2018मा सिनेनमा नोमिनेसन परेको मान्छे, तर बाइचान्स नेपालले पाएन। नेपाललाई एउटा सुन्दर र नेपाल एउटा देश विदेशमा चिनाउने व्यक्ति एउटा लाई चाहिँ एउटा किनभने पेपर आइसकेको पनि नेपालले पटक पटक पाएको हुनाले, जस्तै पुष्प बस्नेतले दुईचोटि पायो, अनुराधाले पायो, नेपालले घरिघरि पाएको हुनाले गर्दा 2018मा मैले पनि पेपर पाएको हो। सिनियनमा उठेको थिएँ म, भोटबाट म जित्थेँ, तर नेपालले पाएन, साउथ अफ्रिकाले लग्यो, जहाँ भोकमारी लाग्ने देश छ त्यसले लगेपछि म 20मा उठ्दैछु, यो 2020मा म उठ्दैछु। यदि अब उठ्दाखेरि मैले जितेँ भने त ठिकै छ, यी नानी बाबुहरूको लागि मलाई कमाउनु छैन, म 48 वर्ष पनि कति बाँच्छु र यी नानी बाबुहरूको लागि थाहै घर अनि हाम्रो घर प्यारो घर, यी नानी बाबुहरूको लागि चाहिँ एउटा कसैले भोलि भनेको टाइममा मैले भाडा तिर्न सकिनँ भने म मरेर गएँ भने मेरो आत्माले पनि शान्ति पाओस् होइन। र सबैले सहयोग गर्नुभएको छ र भोलिको दिनमा यो आफ्नै संस्थाको जग्गा होस्, आफ्नै संस्थाको चाहिँ भवन होस्, आफ्नै संस्थाको चाहिँ घर होस्, यी नानी बाबुहरूले कसैले पनि मेरो भाडा तिर्न सकिनँ, जग्गा खाली गर्दै मेरो घर खाली गर्दै भनेर भन्नु नपरोस्। र
जुन यो भवन र यो जग्गा छ तपाईँले भाडामा लिएको हो? यो भाडामा लिएको
हो भाडामा यो 6 रोपनी जग्गा चाहिँ भाडामा लिएको हो, वर्षको 3 लाख रुपियाँ, 3 लाख रुपियाँ वर्षको तिर्ने।
कति तिर्नुहुन्छ भाडाको? 3 लाख रुपियाँ
तर अस्ति पनि हाम्रो जति जग्गा धनीले अब वर्ष वर्षमा वैशाखमा प्रत्येक वैशाखमा भाडा तिर्ने गरेको थिएँ मैले वर्ष वर्षमा। ठ्याक्क चैतदेखि लकडाउन भइदिएपछि जग्गा धनीले पनि मलाई गाह्रो बनायो। त्यहाँ अब त्यही बेला मैले सुसाइड गर्न पनि खोजेको थिएँ र अब कहीँबाट केही नभएपछि मैले लौ न भनेर भाग्य नेउपाने अनि कृष्ण कडेल इन्द्रेणी लगायत सबै देश विदेशमा बस्ने म रुँदै राति उ गरेर फोन गरेपछि सबैबाट उ गरेर 1 रुपियाँ 2 रुपियाँ गरेर भाडा चाहिँ मैले तिरेँ।
तिर्नुभयो।
हजुर
यो घर हाल्नु भएको छ जुन बनाउनु भएको छ होइन, यो चाहिँ कति सालमा बनाउनु भएको?
हजुर, यो भर्खरै भयो त, यो बनाएको त 5 वर्ष भयो हामी यहाँ सरेको।
भर्खरै 5 वर्ष भयो यहाँ सरेको।
योभन्दा अगाडि त 72 सालमा हामी कपनमा थियौँ।
यो पुरै लगानी चाहिँ कति गर्नुभएको छ? अझै ऋण तिर्न बाँकी कति छ? कति लगानीमा गर्नुभयो?
अब ऋणसँग गर्दाखेरि लगभग हाम्रो यहाँ 90 लाख रुपियाँ गएको छ।
90 लाख रुपियाँ सबै नगद गर्नुभयो कि अझै बाँकी छ तिर्नुपर्ने कति छ?
हजुर, 10 लाख रुपियाँ भन्छ, 80 लाख त नगदै उठ्यो होइन, 10 लाख ऋण बाँकी छ।
अब 10 लाख अझै बाँकी छ तिर्न।
त्यही 10 लाख ऋणले गर्दाखेरि मेरो आत्मा पनि अहिले कोही बेला चाहिँ आत्माले सुसाइड गर्न मन लाग्छ कि।
त्यस्तो सोचेर त्यस्तो नगर्नु होला होइन, त्यस्तो गर्नु पनि हुँदैन। र हामी आज तपाईँको यो पीडा, तपाईँको विगतको त्यो सङ्घर्ष र जुन त्यो त दर्दनाक कथा छ तपाईँको होइन, तपाईँको कथा सुनिसकेपछि कोही आम नेपालीले पनि सिकोस् कि हामीले सङ्घर्ष गरेपछि के पो सफल हुँदैन र जे पनि हुनसक्छ भन्ने तरिकाले उहाँले बुझ्नुहुनेछ भन्ने अपेक्षा लिएको छु मैले। र यहाँ आइसकेपछि म दर्शकवृन्दहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा, जहाँबाट हेर्दै हुनुहुन्छ यदि तपाईँको मनमा कहीँ कतिबाट सहयोगी भावना त्यो पलाएर आयो भनेपछि तपाईँले स्क्रिनमा देखिरहेको नम्बर तपाईँले फोन गर्न सक्नुहुन्छ र उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ, त्यो अनुरोध गर्न चाहन्छु। र अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका र तपाईँलाई भन्न मन लागेका, मिडियाका भाइहरू आएपछि म यो चिज चाहिँ भन्थेँ है भन्न मन लागेको केही कुराहरू छ भने भनिदिनुहोस् न।
मैले जस्तै जति पनि दर्शकवृन्दहरूले हेरिराख्नु भएको छ, सेवा नै धर्म पुण्य नै जीवन हो। म त हामी कसैले केही लाँदैनौँ, नाङ्गे आएको नाङ्गे जाने हो। जति पनि हामीले कमाएर हामीले 1% जस्तै हामीले विदेशमा बसेर पनि एउटा परदेशमा बसेर पनि तपाईँहरूले दिनमा 100 रुपियाँ खर्च गर्नुहुन्छ भने 99 खर्च गरिदिनु होला, एक रुपियाँ चाहिँ बचाइदिनु होला यी बच्चाहरूको लागि। यी बच्चाहरूको बाबुआमा नभए पनि तपाईँ हाम्रै हो। र म यो भन्न चाहन्छु र मैले साह्रै गाह्रो भएपछि हिजो चाहिँ राजपाल राईसँग मैले एउटा मेरो दुःखको कहानीको गीत पनि गजल पनि लेखेको छु। लेखेर मैले त्यहाँ रेडियो ऊ पनि गरिसकेँ, अब त्यसको भिडियो पनि बनाउनु छ। र सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु कि तपाईँहरूको जन्मदिन बर्थडे मनाउनुपर्छ र विदेशमा हुनुहुन्छ भने पनि तपाईँहरूले एक थाक मिठो खुवाउनु भयो भने यी बच्चाहरूको भगवानै यिनी बच्चाहरू र यी बच्चाहरूले चाहिँ आशीर्वाद दिन्छन् भन्न चाहन्छु। र मेन कुरो म सबैलाई औँला हात जोडेर 24 औँला 6वटा औँला जोडेर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि म जति रुनु रोइसकेँ, म सडकपट्टिमा रोएँ, मेरो आँसु सुकिसकेको छ भने म हजुरहरूलाई के भन्न चाहन्छु भने मलाई अलिकति यदि मेरो लागि होइन यी बच्चाहरूको लागि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने मेरो त्यो 10 लाख ऋण यो भवन बनाउँदाखेरि मैले सबै ठाउँमा दिनु छ, मलाई दिनरात फोन गरेर धम्की दिने उ गर्ने भइरहेको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले 1 रुपियाँ 2 रुपियाँ उठाएर यो ऋण तिर्दिनु भयो भने अनि आगामी दिनमा मैले सोचेको लक्षणहरू, सोचेको विचारहरू, मैले हिजो कमाएको होइन, मैले हिजो पशुपतिबाट मागेर जम्मा गरेको पैसा 25 वर्षमा पुलिसको रोबरमा निकाल्दाखेरि जयराम सापकोटाले एसपी हुनुहुन्छ, उहाँको रोबरमा निकाल्दाखेरि 5,51,025 भएको छु। चान्चुने पैसा मात्रै कागजको नोटको यो त्यो पैसाले आज म कर्म दिने बाबु होइन, म आज सम्पत्ति नै कमाउनु थिएँ भने म 5वटा घर बनाउँथेँ होला, अथवा म जग्गा किन्थेँ होला, आज म गाडीमा हिँड्थेँ होला, उ गर्थेँ होला। तर त्यो होइन, मानव धर्म भनेको के हुन्छ, मन सफा राखेर हृदय सफा राखेर आज हाम्रा भाइहरू पनि युट्युब च्यानलका भाइहरू आउनुभएको छ। मिडियाले त मलाई भगवान् आज यो ठाउँमा पुर्याउनु भएको छ र उहाँहरूलाई म कहिले पनि भुल्दिनँ। र अर्को कुरो जति पनि अहिलेसम्म 13 वर्ष भयो तपाईँहरूले सङ्घ संस्था व्यक्ति लगायत कलाकारदेखि लिएर समाजसेवी हरेक व्यक्तिले सहयोग गर्नुभएको छ। त्यो तपाईँहरूले गरेको सहयोग कहीँ पनि जाँदैन र संस्थाको आफ्नै जग्गा भयो भने, संस्थाको आफ्नै घर भयो भने पक्कै पनि मैले शिलान्यासमा मिडियादेखि लगेर टेलिभिजनदेखि लिएर युट्युब च्यानलदेखि लिएर सबैको मैले नामहरू लेखेर मात्रै म मर्ने विचार गरेको छु मैले।
हस्, यहाँलाई यो समय र संवादका लागि भने धेरै धेरै धन्यवाद।
धन्यवाद।